ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। अथ चतुर्दशोऽध्यायः। वैशाख महात्म्य 14 अध्याय। श्रुतदेव उवाच, यः प्रातः स्नाति वैशाखे मेघसंस्थे दिवाकरे मधुसूदनमभ्यर्च कथां श्रुत्वा हरेरिमां सतो पाप विनिर्मुक्तो याति विष्णोः परं पदं। वाच्यमानां कथां हित्वा योन्यां सेवेत मूढधीः रौरवं नरकं प्राप्य पैशाचीं योनिमाप्नुयात्। श्रुतदेव ब्राह्मणले बताउनुहुन्छ, मैथिल राज श्री श्रुतकीर्ति नाम गरेका राजालाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। वैशाख महिनामा श्रुतदेव मुनिले भन्नुहुन्छ कि वैशाख महिनामा प्रातःकालमा जसले स्नान गर्दछ र सूर्योदय हुनभन्दा अगाडि नै जसले स्नान गर्दछ र मधुसूदन भगवानको पूजा गर्दछ र कथा सुन्दछ भनेदेखि, वैशाख महात्म्यको कथा श्रवण गर्दछ भने सबै पापबाट मुक्त भएर विष्णु भगवानको परम पद वैकुण्ठ लोकलाई प्राप्त गर्दछ। र वाचन गरिँदै गरेको कथा वाचन गरिँदै गरेको त्यो कथालाई परित्याग गरेर जसले अरू कुरा अन्य कार्यतर्फ लाग्दछ भनेदेखि त्यसबाट ठुलो दोष लाग्दछ भनिएको छ। यही वैशाख महात्म्य भनिएको छ। त्यो कथाको अपमान गरेर कथालाई परित्याग गर्दछ भने रौरवं नरकं प्राप्य पैशाचीं योनिमाप्नुयात्। रौरव नरकलाई प्राप्त गरेर पैशाच योनि माने पिशाच बनेर जन्म लिनु पर्दछ। त्यस भएर कथा भङ्ग गर्नु हुँदैन। वैशाख कथा श्रवण गर्दै गरेको कथालाई श्रवणलाई त्यसरी विघ्न नगर्नु भनेर बताइयो। यसमा इतिहास पनि बताउनुहुन्छ यस विषयमा। अत्रैवोदाहरन्तीदम् इतिहासं पुरातनम्। एउटा पुरानो इतिहास उदाहरण रूपमा सुनाउँदछु, हे राजन तपाईँले सुन्नुहोस्। जुन कथा चाहिँ प्राचीन कथा पापलाई विनाश गर्नेवाला छ, अत्यन्त पावन छ, धर्मदायक छ, सद्यो हृदयम सुन्दाखेरि पनि मनलाई आह्लादित गराउनेवाला छ र पुरानो छ। त्यस्तो गोदावरी नदीको तीरमा ब्रह्मक्षेत्रमा क्षेत्रे ब्रह्मेश्वरे शुभे, ब्रह्मेश्वर नाम गरेको क्षेत्रमा, शुभ क्षेत्रमा दुर्वासा ऋषिका दुई परमहंस शिष्य थिए, दुईवटा शिष्यहरू थिए। उनीहरू कस्ता थिए त भन्दा ब्रह्मैक निष्ठित हो, ब्रह्ममा मात्रै निष्ठा राखेका, सदा सर्वदा नै सदैवोपनिषद विद्या निष्ठितौ निरपेक्षितौ, सदा सर्वदा उपनिषद विद्यामा उनीहरू लागिरहेका थिए। उपनिषद विद्यामा लाग्नु मात्रै होइन, उपनिषद विद्यालाई जानेर त्यसमा निष्ठापूर्वक लागिरहेका यी दुवैजना थिए शिष्यहरू। र उनीहरू कस्ता थिए त भन्दाखेरि कुनै यताउता बाहिरी कुरामा उनीहरूको मन जान्थेन र भिक्षा मात्र ग्रहण गर्ने, भिक्षालाई पवित्र मानिएको छ, त्यो पवित्र अन्नलाई स्वीकार गर्ने अनि अत्यन्त पुण्यात्मा पुण्यौतौ त्यो गुहावासिनौ उभौ, गुफामा बस्दथे, तपस्या गर्दथे, ओहो एकान्तमा निवास गर्दथे। र उनीहरूको नाम के थियो त भन्दाखेरि सत्यनिष्ठ र तपोनिष्ठ यस्ता नाम भएका दुई शिष्यहरू थिए, सत्यनिष्ठ तपोनिष्ठ। तिनै जगतमा सत्यनिष्ठ र तपोनिष्ठ भनेर प्रख्यात पनि थिए। एक भाइ सत्यमा निष्ठा भएका, अर्को शिष्य कस्तो त भन्दाखेरि तपस्यामा निष्ठा भएका भनेर यस प्रकारको नाम प्रख्यात थियो दुई शिष्यको। तीमध्ये सत्यनिष्ठ कस्ता थिए त भन्दा सदा सर्वदा विष्णु भगवानको कथामा तत्पर रहने अनि श्रोता नभएको बेलामा अथवा व्याख्या गर्ने व्यक्ति नभएको बेलामा पनि उनले के गर्थे त भन्दाखेरि तदा कर्मकलापानि करोत्यद्धा मुनीश्वर। कोही सुन्ने पनि व्यक्ति भएनन्, व्याख्या गर्ने पनि व्यक्ति भएनन् भने बल्ल अन्य क्रियाकलापमा लाग्दथे। तर सुनाउने श्रोताहरू भेटियो भनेदेखि कथा सुनाउने, अब कसैले सुनाउनु के अरे सुन्ने व्यक्तिहरू भेटेदेखि सुनाउने, अब सुनाउने कोही महात्माहरू भेटिनु भयो भनेदेखि कथा श्रवण स्वयंले गर्ने, रात दिन यस्तो प्रकारले बस्दथे सत्यनिष्ठ नाम गरेका।
यदि व्याख्याति कश्चित् वा, कोही व्यक्तिले चाहिँ व्याख्यान गरेको सुन्नुभयो भने कस्तो कथा त भन्दा पुण्याम विष्णु कथाम शुभाम, विष्णु भगवानको कथा अत्यन्त पुण्यदायी, त्यस्तो कथालाई शुभदायी, त्यस्तो कथालाई कसैले व्याख्या गर्दैछ भनेदेखि त्यति बेला आफूलाई सङ्कोच कर्मणि अरू कर्महरूलाई नगरिकन कथा श्रवणै उनले गर्दथे। कथा श्रवणमा निष्ठा राखेका थिए। अति दूरस्थ तीर्थानि देवतायतनानि च हित्वा कथा विरोधिनी तथा कर्माणि भूरिशः। धेरै धेरै कर्महरूलाई उनले पनि परित्याग गरेर अरू धेरै धेरै एकदम टाढा रहेका तीर्थ र अन्य टाढा रहेका देवताका मन्दिरहरू, देवतायतनानि च माने भगवानका मन्दिरहरू, त्यस्ता आश्रमहरूलाई पनि परित्याग गरेर जो कथा विरोधी छन् भने कथा सुन्दाखेरि चाहिँ कथा सुन्दै जाँदाखेरि चाहिँ त्यहाँ तीर्थयात्रा जान भ्याइँदैन भनेदेखि जाँदैनथे। यस्ता यस्ता आश्रमहरूमा पनि देवताका मन्दिरहरूलाई पनि छाडेर, टाढा तीर्थहरू पनि छाडेर र धेरैजसो कथामा विरोध पार्ने कामहरूलाई पनि नगरिकन उनले कथा श्रवण गर्दथे, कथा श्रवण गराउँदथे। यस्ता सत्यनिष्ठ नाम गरेका एकजना यस प्रकारका थिए। शृणोति च कथां दिव्यां श्रोतृभ्यो भक्ति वै स्वयं। दिव्य भगवानको कथा उनले सुन्ने गर्दथे। कथा बिना त उनी एकछिन पनि बस्न सक्दैनथे। यहाँ बताइएको छ, श्री श्रुतदेव ब्राह्मण भन्नुहुन्छ, बिना कथां न जानाति सेव्यम अन्नम नरेश्वर। है त अरू कुनै कुरा केही जान्दैनथे, कथा बिना उनले खाना पनि खाँदैनथे, भोजन पनि गर्दैनथे कथा नसुनिकन। त्यस्ता चाहिँ अत्यन्त सत्यनिष्ठ थिए। अनि रोग लागेको बेलामा त्यो भक्ताको घरमा नै कथा भन्दथे है। त्यो भक्ता आफ्नो घरमा नै कथा भन्दथे, बाहिरी घरमा जान सक्दैनथे अनि आफ्नै घरमा कथा भन्दथे। अब त्यति बेला चाहिँ बाहिरी स्नान गर्न नसक्दाखेरि कुवामै स्नान गरेर भए पनि कथा श्रवण गर्दथे। यस्तो प्रकारले कथा श्रवण गर्दथे। कथा विराम गरेको बेलामा अनि बल्ल अन्य अन्य कर्महरू हुन्छ नि, अरू कामहरू कथा रोकिएको बेलामा मात्रै गर्दथे। कथा वै शृण्वतो पुंसो जन्मबन्धो न विद्यते। जसले कथा श्रवण गर्दछन् भने त्यस्ता मनुष्यहरूको जन्मबन्धन, जन्म जराबन्धन सबै नष्ट भएर जान्छ र सत्वको शुद्धि हुन जान्छ। सत्व भनेको बुद्धि, बुद्धि शुद्ध हुन जान्छ। सत्वस्य शुद्धिं परमात्म भक्तिं भनेर भागवत आदि पुराणमा आउँदछ। त्यसबाट सत्व शुद्धि हुन्छ, मन शुद्ध हुन जान्छ। मन शुद्ध भइसकेपछि विष्णु अरतिश्च गच्छति। विष्णु भगवान कहिले मन लाग्ने, कहिले नलाग्ने, कहिले हुरुक्कै हुने, कहिले चाहिँ जुरुक्कै के, कहिले चाहिँ त्यति धेरै मन नलाग्ने, ती सबै कुरा पनि हट्दै हट्दै जान्छ रे। विष्णु भगवानमा मन त्यति नलाग्ने छ नि, त्यो मन लाग्ने भएर जान्छ। अनि रतिश्च जायते विष्णु, विष्णु भगवानमा रति बढ्दछ। त्यस्तै प्रकारले सौहृदम चैव साधुषु, भगवानको कथा श्रवण गरे भने साधु सन्तहरूमा मित्रता बढ्दै जान्छ, साधु सन्तहरूमा पनि सुहृद भाव आउँदछ। निरञ्जन गुणम ब्रह्म सद्यो हृदयवरुध्यते। भगवान जो निर्गुण निराकार भनिन्छ नि भगवान, अर्थात् हेय गुण रहित, त्यस्तो हेय गुण रहित परमात्मामा हो सद्य, त्यस्तो भगवानमा चाहिँ भगवान आएर हृदयमा अवरुद्ध भएर बस्नुहुन्छ भने सदा सर्वदा विराजमान हुनुहुन्छ। ज्ञानहीनस्य वै पुंसः, त्यस भएको हुनाले ज्ञानहीन व्यक्तिको कर्म निष्फल भएर जान्छ। त्यसबाट ज्ञानी नै भगवानले भन्नुहुन्छ ज्ञानी त्वात्मैव मे मतम। गीताजीमा भगवानले भन्नु ज्ञानी मेरै आत्मा हो, मेरै आत्मा हुन्, म त ज्ञानीहरूको शरीर मात्र हुँ। ज्ञानीहरूले जता चलाए ततै चल्ने। त्यसबाट ज्ञानी त्वात्मैव मे मतम। बहुधा धारितं चापि यथैवान्धस्य दर्पणम्। किनभने ज्ञान छैन भनेदेखि सम्पूर्ण कर्म निष्फल हुन्छ। कसरी त भन्दा धेरै किसिमले पनि जो अन्धो व्यक्ति छ त्यो अन्धो व्यक्तिलाई जतिवटा ऐना, ठुला ठुला ऐना, घर जत्रो ऐना ल्याएर देखाए पनि त्यो अन्धो व्यक्तिले देख्दैन। त्यस्तै ज्ञान नभएको व्यक्तिले गरेका जति पनि कर्म छन् ती सबै गरिरहँदा ती कर्म पनि ती सफल हुँदैनन्, निष्फल नै हुन्छन्। जसरी जति ऐना देखाए पनि अन्धोले देख्दैन, हो त्यस्तै प्रकारले हो। यथैवान्धस्य दर्पणं कर्माणि क्रियमाणानि बहुधा सूचितात्मभिः। र धेरै धेरै कर्म गर्दा पनि ती कर्महरू ती सफल हुन सक्दैनन्। त्यस भएको हुनाले ज्ञानहीन मनुष्यले धेरै प्रकारले गरिएको पनि कर्म अन्धोलाई ऐना झैँ सबै निष्फल भएर जान्छ। प्राय दुःखी आत्माहरू हुनेहरूले गरिएका कर्महरू कस्तो त भन्दाखेरि प्राय तिनीहरू सोचित आत्ममी, त्यो दुःखी व्यक्तिहरूले सत्वको शुद्धिको लागि भवन्ते स सत्वशुद्ध्वा सत्वशुद्ध्या श्रुति व्रजेत। त्यस भएको हुनाले ती कर्महरू कस्तो भन्दा सत्व शुद्धिका लागि हुन्छन्। सत्व शुद्धि भएपछि श्रुतिमा प्राप्त हुन्छ। श्रुतिको ज्ञान पाएपछि मात्र ज्ञानद्वारा ध्यानतर्फ मन लाग्दछ। ज्ञानाद यहाँ भनिएको छ श्रुतेस्तु ज्ञानमा असाध्य ज्ञानात् ध्यानाय कल्पते। ज्ञानबाट ध्यानतर्फ मन जाग्दछ। त्यस पछाडि त्यो ज्ञानबाट जब ध्यान गर्ने मन लागेपछि अनि बहुधा श्रवणम ध्यानम मननम श्रुतिचोदितम। त्यो धेरै ध्यान भनेको के हो त भन्दा बार बार श्रवण गर्नु नै के हो त ध्यान हो। त्यो बार बार श्रवण गर्नाले ध्यान हो। ध्यान गर्ने अनि मनन गर्ने भनेर यस्तो प्रकारले श्रुतिले बताएको छ। श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यः आत्मा वा अरे द्रष्टव्यो मन्तव्यो निधिध्यासितव्यः। उपनिषदहरूमा बताइएको छ आत्माको बारेमा है द्रष्टव्य देख्नुपर्छ, आत्माको स्वरूपलाई जान्नुपर्छ, मनन गर्नुपर्छ, मन्तव्य निधिध्यासितव्य, त्यसलाई निधिध्यासन गर्नुपर्छ भनेर यस्ता प्रकारले बताइएको हुन्छ। त्यसमा र ध्यानम मननम श्रुतिचोदितम, ध्यान मनन के छ श्रुतिले बताएको छ, वेदले बताएको छ। यत्र विष्णु कथा नास्ति यत्र साधु जना नहि साक्षात् गंगा तटं वापि त्याज्यमेव न संशयः। जहाँ भगवान विष्णुको कथा हुने गर्दैन, जहाँ विष्णु भगवानको कथा छैन, जहाँ साधु सन्तहरूको निवास छैन भनेदेखि साक्षात् गङ्गाजीको तट नै किन नहोस् त्यो त्याज्य छ। त्यो गङ्गाजीको तट अर्थात् तीर्थ, पवित्र तीर्थहरूको महिमा कसरी हुन्छ त भन्दा जहाँ भगवानको कथा श्रवण गर्न पाइन्छ, जहाँ साधु सन्तहरूको दर्शन पाइन्छ भने बल्ल त्यो गङ्गाको महिमा छ। त्यही भएर बताउनुहुन्छ। त्यसबाट साक्षात् गङ्गा तट भए तापनि त्यो त्याज्य छ, यसमा कुनै शङ्का छैन। यद्देशे तुलसी नास्ति वैष्णवं धाम वा शुभम। त्यस्तै प्रकारले बताएको छ जुन देशमा जुन ठाउँमा तुलसी पाइँदैन, तुलसी छैन, तुलसी छैन भनेदेखि त्यो ठाउँ बस्नु लायक छैन। जहाँ तुलसी छैन त्यो पनि पवित्र मानिँदैन। त्यस्तै प्रकारले जहाँ विष्णु भगवानको धाम छैन, विष्णु भगवानको धाम छैन, मन्दिर छैन, है ठुला ठुला आश्रमहरू हुन्छ नि, भगवानको प्रतिष्ठित विग्रह स्थापित गरेको त्यस्तो धामहरू छैन भने शुभदायी हो। त्यस्तै भनेको छ यत्र विष्णु स्मृतिर्नास्ति, तर जहाँ विष्णु भगवानको स्मृति पनि हुँदैन, जहाँ तुलसीको मठ छैन, भनौँ न, मानौँ तुलसीको मठ गमलामै किन नहोस्, घरमै भए पनि तुलसी बनाएर राखिन्छ भने त्यो घर के हुन्छ, तीर्थ हुन्छ। त्यस्तै प्रकारले तुलसीको मठ अनि भगवान विष्णुको धाम, जहाँ विष्णु भगवानको स्मरण यी कुरा छैन भनेदेखि मृतस्तत्र तमो व्रजेत, त्यहाँ मृत्यु भयो भनेदेखि के हुन्छ, तमो व्रजेत, नरकमा जानुपर्दछ, तामिश्र अन्ध तामिश्र नाम गरेको नरकमा जानुपर्दछ। यद्ग्रामे वैष्णवं धाम नास्ति कृष्ण मृगोपि वा यत्र विष्णु कथा नास्ति साधवो वा तदाश्रयः मृतस्तत्र पुमान् क्षिप्रं स्वानयोनि शतं व्रजेत। धेरै महिमाहरू बताउनुहुन्छ श्रुतदेव ब्राह्मणले। आहा, यो शास्त्रको सार हो। र यो वैशाख महात्म्यको माध्यमद्वारा यही कुरा बताउनुहुन्छ कि जुन ग्राममा वैष्णव धाम छैन भने विष्णु भगवानको धाम छैन र कृष्ण मृग पनि पाइँदैन, कृष्ण मृगसार होइन, मृगसार यस्ता चाहिँ कृष्णहरू जहाँ पाइँदैनन् हो त्यो ठाउँमा र जहाँ भगवानको कथा विष्णु कथा हुँदैन, एउटा पनि कुरा के जहाँ विष्णु भगवानको कथा छैन, जहाँ कृष्ण मृग छैन र जुन गाउँमा अरू के के छैन? यद ग्रामे ओ त्यस्तो प्रकारको गाउँमा मर्यो भनेदेखि नास्ति साधवो वा तदाश्रय, विष्णु कथा छैन र भगवानका आश्रित भगवदाश्रित अर्थात् वैष्णवजनहरू त्यस्ता साधु सन्तहरू जहाँ छैनन् त्यो ठाउँमा मर्यो भने पनि, कुनै व्यक्तिको मृत्यु भयो भने पनि 100 योनिसम्म कुकुरको जन्म हुन्छ, कुकुर योनिको जन्म हुन्छ भनेको छ। सत्सङ्ग नभएको ठाउँमा बस्यो भनेदेखि यसको मतलब यही त आयो, जहाँ भगवानको धाम छैन, जहाँ विष्णु कथा छैन, जहाँ भगवानका भक्तहरू रहँदैनन् त्यहाँ मृत्यु भयो भने पनि 100 जन्मसम्म कुकुर बन्नुपर्दछ। विचार्योपनिषद विद्याम इति निश्चयित्य वै मुनि। यस्तो उपनिषदको विद्यालाई जानेर ती मुनिले के गरेछन् भने सदा विष्णु कथा सक्तः, ती सत्यनिष्ठले के गरे त भन्दा सधैँ विष्णु भगवानको कथामा निष्ठा राखेर सधैँ भगवानको कथा श्रवण गर्दथे। जसरी हजुरहरूले सुनिराख्नुहुन्छ, जहाँ जहाँबाट सुन्ने हुनुहुन्छ भक्तहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ। र हाम्रो यो युट्युब च्यानलबाट यहाँहरूले श्रवण गरिरहनु भएको छ। र देवघाट धामको निकटबाट, देवघाट धामको प्रवेशद्वार यो नारायणघाट नारायणी नदीको तीरमा अवस्थित श्री वेङ्कटेश भगवान जो तिरुपति बालाजीबाट सवारी हुनुभएको छ, यस्तो वेङ्कटेश भगवान विराजित श्री लक्ष्मीनारायण मन्दिरमा हामी यो वैशाख महात्म्य श्रवण गराउँदैछौँ यहाँ रहेर। र भनिन्छ कि मृतस्तत्र सदा विष्णु कथा सक्तो विष्णु स्मृतिपरायणः। त्यो सत्यनिष्ठ कस्ता भए त भन्दा सधैँ विष्णु भगवानको कथामा आसक्त भएका र विष्णु स्मृतिमा परायण, विष्णु भगवानको स्मरण नगरिकन त बस्नै नसक्ने, भगवान विष्णुको स्मरण गरिरहने यस्ता थिए। न किञ्चित अधिकम जातु मन्यते श्रवणात् परम, त्यो श्रवणभन्दा भगवानको कथा श्रवण गर्नुभन्दा अधिक केही कुरालाई पनि उनले मान्दैनथे, थोरै पनि अरू कुरालाई त्योभन्दा श्रेष्ठ अरू कुनै मान्दैन थियो, किनभने सुनेरै सबै कुरा जानिन्छ। श्रुत्वा धर्मं विजानाति भनेको छ। श्रवण गरेरै, कथा श्रवण गरेरै धर्म के हो अधर्म के हो छुट्याउन सकिन्छ, गर्ने कुरा के हो नगर्ने कुरा के हो यो जान्न सकिन्छ। र त्यस भएर कर्तव्य अकर्तव्यको बोध हुन्छ। त्यस भएको हुनाले त्यस्तो श्रवणभन्दा ठुलो धर्म अरू छैन भनेर यस्तो प्रकारले उहाँले मान्नुभयो। अब अर्का जो थिए तपोनिष्ठ नाम गरेका शिष्य, उनी कस्तो थिए त भन्दा कर्ममा निष्ठा राख्दथे, कर्मबाटै मोक्ष हुन्छ भन्ने यस्तो दुराग्रह राखेका थिए। कथा श्रवण गर्ने यताउतातिर ध्यान दिँदैन थिए उनले। र न व्याख्याति स्वयं वापि, अलिअलि जान्दथे जान्न त, तथापि अरूलाई सुनाउँदैनथे पनि, कथा व्याख्या पनि गर्दैनथे, अनि कसैले भनेको कथा सुन्दा पनि सुन्दैनथे, आफूले पनि व्याख्या नगर्ने, अरूको कथा पनि नसुन्ने। वाच्यमानं कहीँ कथा हुँदै गरेको हुन्छ भने त्यहाँ कथामा यसो बस्न नसक्ने, छटपटी भइहाल्ने, उठिहाल्ने, उठेर कुदिहाल्ने, अर्कोतिर जाने, यस्तो गर्दथे। को त भन्दा तपोनिष्ठ, अर्का कर्ममा निष्ठा भएका अर्को शिष्यले त्यो भन्दै गरेको कथालाई पनि छोडेर तीर्थ स्नान गर्न भनेर जाने गर्दथे। तीर्थमा पनि गयो, फेरि तीर्थमा पनि उही भगवानको कथा सुनाउँछन् साधु सन्तहरूले, ए महिमाहरू भन्दै गरेको फेरि त्यहाँ पनि सुन्न सक्दो रहेछ है। त्यहाँ पनि कथा त सुन्ने होइन, यता जानुपर्छ, अर्कै कर्मै गर्नुपर्छ, कर्मै गरेर मोक्ष हुने हो भनेका छन्। अनि त्यहाँबाट पनि अर्कोतिर लागिहाल्थे। चाञ्चल्य सङ्कित, चञ्चलताले गर्दा कर्मलोभको भय हुन्छ भनेर टाढै जान्थे। कथादेखि फेरि कथायाम भूमिपालक हे राजन, अनि गृह व्रजन्ति गृह कृत्यार्थम सङ्गमात् परतो जनाः न श्रोतारो न वक्तारस तस्य पार्श्वेत कर्मिणः। त्यो कर्मिष्ठ भएको हुनाले तिनको अगाडि के अरे तपोनिष्ठको अगाडि चाहिँ कोही पनि जाँदैन थिए गरे, नजिकमा पर्दैन थियो, न श्रोताहरू आउँथे न वक्ता नै नजिकमा आउँथे, किन यसलाई मन पर्दैन भन्थे, यसरी टाढै रहन्थे। अरू कसैसित पनि गृहस्थीहरू पनि नजिकमा पर्दैन थिए, कथा सुनाइदिनुहोस् भन्दैन थिए, किन सुनाउने भए पो नजिकमा पर्ने। अब दुराग्रह, यस्तो प्रकारको दुराग्रह भएका जो दुर्बुद्धि थिए, ती दुर्बुद्धि भएका उनले समय बिताउँदै बिताउँदै गए। अनि कसरी समय बित्यो त भन्दा जिह्वा श्रुतिश्च न क्वापि न प्राप्ता हि कथा विभो। भगवानको कथाको लागि न जिब्रो नै प्रयोग गरे, अर्थात् भगवानको नाम स्मरण पनि गरेनन्, भगवानको कथा जिब्रोले भन्दा पनि भन्दैनथे अनि कानले भगवानको नाम पनि सुन्दैनथे। यत्तिकै के कर्म गर्ने कर्म गर्ने भनेर चाहिँ कुदिया छ। यस्तै यस्तै किसिमले अगाडि बढ्दा बढ्दा अनि अश्रोतृत्वात् अवक्तृत्वात्, यसै कारणले गर्दा कथा श्रवण नगरेको हुनाले, अश्रोता भएको हुनाले र अवक्ता भएको हुनाले, भनेको यसरी भन्ने पनि नगरेको हुनाले, नसुन्ने गरेको हुनाले, यो दुर्बुद्धि आएको हुनाले यो दुराग्रहबाट उनी हट्न सकेनन्। फेरि उनको के भयो त भन्दा पछाडि मृत्यु भएछ। मृत्यु भइसकेपछि त्यो अधर्मले गर्दा सद्यो धर्मेण वै मुनिः, त्यो त्यस प्रकारको कर्मले गर्दा चाहिँ त्यो जो थियो नि कर्मनिष्ठ हो, तपोनिष्ठ भन्ने तपस्यामै मात्रै लाग्ने भएका उनी पिशाच बनेका थिए। पिशाच बनेर शमी वृक्षको तलपट्टि बस्न लागे। शमी वृक्षको निकटमा छिन्नकर्ण होयो हो भने छिन्नकर्ण भन्ने यस्तो नाम भएको भनेर उनी के गरे त भन्दा त्यही शमी वृक्षको तलपट्टि छारीमा बसे। कहीँ बस्ने ठाउँ पनि छैन, खाने आहार पनि छैन, अनि तालो मुख ओठ सबै सुकेको छ, निराश्रयो निराहार, कहीँ आश्रय पनि छैन, अत्यन्त दुःख पाइरहेका छन्। एवं वै खिद्यमान, यसरी दुःखित हुँदाहुँदै दिव्य 10,000 वर्ष बितेछन्। दिव्य 10,000 वर्षसम्म पिशाच भएर कोही रक्षा गर्ने आफ्नो नभेटाएर निराहार बसेर अनि यस्तै प्यासिएर अत्यन्त दुःखित भएर बसिरहेका थिए। आफूले गरेको कर्मलाई सम्झिरहेका थिए। मत्तोन्मत्त इवा भ्रमण, मत्त र उन्मत्त जस्तो भएर उनी यताउता घुम्दथे, भोक प्यासले गर्दा यताउता भ्रमण पनि गर्दथे। कहीँ गएर उनलाई शान्ति भएन। मूढ बुद्धि भएका उनलाई कृशानु सदृशो वायु, हावा चल्दा पनि, किनभने पिशाच जन्म छ, पिशाच योनि भएको हुनाले हावा चल्दा पनि, हावा शरीरमा छुँदा पनि एकदम आगोले पोले जस्तो हुन्छ अरे। पिशाचलाई कृशानु सदृशो वायु भने अग्नि बराबर लाग्दछ अरे वायुले स्पर्श गर्दा पनि, आफूलाई छुँदाखेरि। अब उता जल स्पर्श गर्न जान्छ अरे, कति बेला कति बेला त्यो पिशाचले जल स्पर्श गर्न खोज्छ, त्यति बेला त के हुन्छ त भन्दा ती अग्नितुल्य हुन्छन्। फल पुष्प आदि त के अरे अग्नितुल्य आपश्च, जल पनि कस्तो त भन्दा आगो तुल्य। त्यस्तै प्रकारले फल पुष्प आदि जति छन् ती सबै त कस्तो विष जस्ता लाग्दछन् उसका निमित्त। ओहो पुष्पादिकम विषम, कहीँ गएर उसलाई सुख भएन, किनभने कर्मठ त थिए नि, कर्म मात्रै गरिरहन्थे तर ज्ञानमा थिएनन्, कथामा श्रद्धा गर्दैनथे, कथा नसुनेको कारणले गर्दा भन्ने महात्म्य सुनाउनुहुन्छ। त्यसबाट दीन बुद्धि भएर यस्ता प्रकारले रहँदा रहँदै दीनहीन अवस्थामा ओहो त्यस जङ्गलमा कोही पनि छैन, निर्जन वनमा एउटा पनि मान्छे नभएको त्यस्तो निर्जन वनमा बसिरहेका छन्, कथारहित क्षेत्रमा। अब किनभने साधु पनि नभएको हुनाले त्यस्तो क्षेत्रमा बसिरहेका छन्। कथाया रहिते क्षेत्रे स्वाश्रये साधु वर्जिते, त्यसबाट साधु वर्जित भएको ठाउँमा दैवाद आयात सत्यनिष्ठ, दैव संयोगले गर्दा कता कता हेर्नु त्यस्तो साधु वर्जित, साधु नभएको ठाउँमा कथा नहुने ठाउँमा त उनी हिँड्दैनथे, तथापि तीर्थयात्रा गर्ने बहानाले निस्किएछन्। को भन्दा सत्यनिष्ठ नाम गरेका अर्का गुरुभाइ, उनी अर्का शिष्य चाहिँ सत्यनिष्ठ कता कताबाट निस्किएछन् अरे, पैठीनसी पुरीमा जान भनेर निस्किएका थिए। दैव संयोगले गर्दा अब छिन्न कर्णलाई अत्यन्त दुःखी रूपमा देखे, भोक र प्यासले आकुल व्याकुल भएको, रुँदै गरेको, आफ्नो मासुलाई आफै आहार गर्दै गरेको त्यो भीषण अवस्थालाई देखेर, भयङ्कर रूपलाई देखेर भन्नुभयो, मुनिले यता भन्न लागे, सत्यनिष्ठले भन्न लाग्यो, भोक प्यासले आतुर भएको देखेपछि दया लाग्यो, मा भैसी नडराउ नडराउ, तिमी को हो भनेर यस्ता प्रकारले मुनिले भनेपछि अब यो अवस्था कसरी तिमीलाई भयो त भन्दा यो दुःख कसरी प्राप्त गर्यौ भनेर यसरी सोद्धाखेरि आश्वस्त भइसकेपछि छिन्नकर्णले सबै कुरा उनले बताए। छिन्नकर्ण जो पिशाच हुन् उनले बताए, तपोनिष्ठ नाम गरेको म सन्यासी थिएँ पहिला, दुर्वासा ऋषिको शिष्य ब्रह्मेश्वर क्षेत्रमा बस्ने गर्दथेँ। कर्ममा मात्रै निष्ठा राखेर दुराग्रह लिएर त्यही कर्म बाहेक मैले अरू केही पनि गरिनँ। त्यस्ता प्रकारले अरू चाहिँ ज्ञान मार्गको ज्ञानको कुरा त मैले सुन्दै सुनिनँ। कर्म लोभ भयात, कर्मको लोभको डरले गर्दा मैले मूढ बुद्धि भएको मैले चाहिँ साधुहरूले भनेका कथालाई पनि आदर गरिनँ, साधु सन्तहरूले भनेको विष्णु भगवानको कथालाई पनि मैले आदर गरिनँ र कुनै बेला पनि मैले व्याख्यान पनि गरिनँ। आफूले त सुनिनँ सुनिनँ, अरूलाई सुनाएको भए पनि त हुन्थ्यो नि भगवानको महिमा। न व्याख्याता न श्रोतृ च श्रोतृभ्यः, त श्रोताहरूलाई मैले व्याख्या पनि गरिनँ। त्यो कथा जो कर्म निकृन्तनी, कर्म बन्धनलाई चाहिँ काट्नेवाला जो भगवानको कथा हो, त्यो कथालाई मैले न आफूले सुने न अरूलाई सुनाएँ। त्यो कर्मको फलले गर्दा अहिले महान दुर्गतिमा पुगेको छु। छिन्नकर्ण नाम गरेको, कान पनि काटिएको छ क्या हो क्या है, छिन्नकर्ण भनेको त त्यही अर्थ हो। छिन्नकर्ण नाम भएको त्यस्तो पिशाच बनेर अत्यन्त दुखित भएर बसेको छु। नपश्यामि च त्रातारम, संस्कृतमा त अर्थ त्यही हुन्छ छिन्नकर्ण भनेको। त नपश्यामि च त्रातारम, आफूलाई रक्षा गर्ने कोही पनि देखेको छैन, कहीँ पनि देखेको छैन, तर तपाईँलाई मैले देखेँ। अहो मेरो भाग्यले आज मेरो पाप नाश भएछ, मैले भाग्यले तपाईँलाई देख्न पाएँ, किनभने यस्तो ठाउँमा मैले कसरी दर्शन पाउनु र।
उनीहरू शिष्य शिष्य भेटाए।
शिष्य शिष्य भएको कथाको सम्बन्धले होइन, दैव संयोगले भएछ। अद्य मे, अनि उसले भन्दछ, त्यो छिन्नकर्ण नाम गरेको पिशाचले भन्दछ, ओहो आज मेरा देवताहरू सन्तुष्ट भएछन्, आज देवताहरू सन्तुष्ट हुनुभयो, तपाईँको दर्शन पाएँ, गुरुहरू साधु सन्तहरू पनि प्रसन्न हुनुभएछ, हरि भगवान पनि मेरा निमित्त प्रसन्न हुनुभयो, किनभने दर्शनम मम ते दर्शनम मम, तपाईँको दर्शन मलाई प्राप्त भयो, त्यसबाट आज म अत्यन्त भाग्यशाली छु भनेर यस्तो प्रकारले चरणमा दण्डवत साष्टाङ्ग प्रणाम गर्यो। त्यो पिशाचले दण्डवत प्रणाम गर्यो। प्रणाम गरेर त्राही त्राही, रक्षा गर्नुहोस् रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर यस प्रकारले रुँदै रुँदै भन्न लाग्यो। त्यस पछाडि अत्यन्त कृपाले आविष्ट भएर सत्यनिष्ठ नाम गरेका ती महायशस्वी ती तपस्वीले सन्यासीले भन्दछन्, सन्यासीले दुई हातमा उठाएर, किनभने सुते नै साष्टाङ्ग गरे, साष्टाङ्ग गरेपछि दुई हातमा पक्रेर अनि उठाए, उठाएर सान्त्वना दिए। सन्तम, ती पनि सन्त नै थिए। आभ्याम मुनीश्वरम ततस्त्वब उपस्पृश्य, अब जल आचमन गरेर ददौ पुण्य मनुत्तमम, जल आचमन गरेर आफूले गरेको पुण्य दिन्छन्। उनले कति त भन्दा एक मुहुर्तसम्म गरेको वैशाख मास महात्म्यम श्रवणस्य मुहूर्तजम, वैशाख मास महात्म्य सुन्नु है ध्यान, वैशाख महात्म्य श्रवण गरेको एक मुहूर्त भनेको कति त भन्दाखेरि 48 मिनट है, 48 मिनट दुई घडी, 24 मिनटको एक घडी हुन्छ है त 48 मिनट दुई घडी जति, दुई घडीको एक मुहूर्त हुन्छ। त्यो एक मुहूर्त 48 मिनट जति भगवानको कथा श्रवण गरेको वैशाख महात्म्य सुनेको पुण्य जल लिएर उनले सङ्कल्प गरेर अब तिमीलाई प्राप्त होस् भनेर, त्यो पिशाचलाई प्राप्त होस् भनेर यस्ता प्रकारले वैशाखको कथा श्रवणको पुण्य दिँदा भए। अनि अनुत्तमम पुण्यम, त्योभन्दा उत्तम पुण्य हुनै सक्दैन, त्यस्तो पुण्य दिँदा भए। वैशाख श्रवण महात्म्य श्रवण गरेको पुण्य त पिशाच देहबाट मुक्त भएर तत्कालै के भयो त भन्दा पिशाच योनिबाट मुक्त भएर दिव्य रूपलाई प्राप्त गर्दा भयो त्यो पिशाचले। त्यही पुण्यको प्रभावले गर्दा वैशाख मास महात्म्य दुई घडी सुनेको प्रभावले गर्दा सम्पूर्ण अशुभहरू अनिष्टहरू सम्पूर्ण नाश भयो, ध्वस्त भयो। पिशाच शरीरलाई त्याग गरेर दिव्य देहलाई धारण गरेर दिव्य विमानमा चढेर भगवानको धामबाट विमान आइपुग्यो। त्यो विमानमा चढेर उहाँसित आज्ञा लिएर यता सत्यनिष्ठलाई प्रणाम गरेर आज्ञा लिएर म जाउँ है त भनेर त्यहाँबाट बिदा भएर त्यो विमानमा चढेर हर भगवानको धामतिर जाँदा भए।
ती पूर्वका साथी थियौँ भने उनको भयो कि भएन?
अर्को साथी, ती साथी अब थाहा त भयो उनीहरूलाई, थाहा त हुने भयो नि यति कुरा गरेपछि त। पुण्य अनुत्तमम पिशाच देह निर्मुक्त दिव्य विमानमा चढेर प्रणाम गरेर ती महामुनिलाई सत्यनिष्ठलाई प्रणाम गरेर उहाँलाई चाहिँ भनेर परिक्रमा गरेर परमपद विष्णु भगवानको धाममा जाँदा भए। ययो विष्णु परम पदम। सत्यनिष्ठ जो धीमान बुद्धिमान हुनुहुन्थ्यो पैठीनसीपुरमा जानुभयो। पैठीनसीपुरमा गएर त्यहाँ पुगेर पनि अब भगवानको महात्म्यहरू श्रवण गर्नुहुन्छ। महात्म्य श्रवण शैव चिन्तमान पुनः पुनः। यस्तो प्रकारले वैशाख महात्म्य श्रवणको महिमा चिन्तन गर्दै गर्दै, बार बार चिन्तन गर्दै गर्दै अनि पैठी नसीपुरमा गएर बार बार वैशाख श्रवण महिमालाई विचार गर्दै नगरतिर हिँड्दा भए। अब यता श्रुतदेव नाम गरेका ब्राह्मणले भन्नुहुन्छ, बताउनुहुन्छ कि यता श्रुतकीर्ति नाम गरेका मिथिला देशका राजालाई सुनाउनुहुन्छ यो कथा। यत्र विष्णु कथा पुण्या शुभा लोकमलापहा तत्र सर्वाणि तीर्थानि क्षेत्राणि विविधानि च। श्रुतदेव ब्राह्मणले भन्नुहुन्छ जहाँ विष्णु भगवानको कथा हुन्छ पुण्यदायी शुभदायी लोकलाई मङ्गल गर्नेवाला लोक मलापहा, त्यसमा पनि लोकको मललाई मयललाई हरण गर्नेवाला त्यस्तो त्यो देशमा बस्नेवाला व्यक्ति जहाँ भगवानको कथा हुन्छ भनेदेखि त्यस देशमा बस्ने भएका सम्पूर्ण देशवासीहरूको मुक्ति हातमै रहन्छ, मुक्ति करतलमै आउँदछ है, अर्थात् आफ्नो हातको मुठीभित्रै आउँदछ, यसमा कुनै शङ्का छैन भनेर यस प्रकारले हो नारद र अम्बरीशको संवादमा वैशाख महात्म्यमा 14 अध्याय यही पूर्ण हुन्छ। सबैले भिडियोलाई सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला र कोही सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब पनि अवश्य गर्नुहुनेछ र ताकि सधैँ यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ र धेरै जनसमाजमा पुग्नेछ। श्री आनन्दकन्द भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द